खाल्डाखुल्डीका कारण काठमाडौंका अधिकांश सडक यात्राका लागि असुरक्षित छन्। तर सडक विभागले खाल्डाखुल्डी पुर्न छुट्याइएको बजेट गत भदौमा बिमस्टेक सम्मेलनको तयारीमा सकिएको भन्दै सडकलाई तत्काल सुरक्षित बनाउन नसकिने जनाएको छ।
बल्खुको सडकमा खनिएको ढलमा परी कार्तिक 10 गते एक साइकल यात्रीको ज्यान गयो। बल्खु घटनाबाट पाठ सिकी सरकारले राजधानीका सडकलाई छिटै खाल्डाखुल्डी मुक्त बनाउला भन्ने धेरैको अनुमान थियो। तर सडक विभागले भने बजेट अभाव हुँदा सडकका खाल्डा पुर्न समस्या भएको बताएको छ। विभागले यो वर्ष काठमाडौँका सडकका खाल्डा पुर्न 7.5 करोड रुपियाँ छुट्याएको थियो। तर भदौमा बिमस्टेक सम्मेलनका क्रममा सडक सुधार गर्नै 6.5 करोड रुपियाँ सकिएकाले अहिले काम गर्न समस्या भएको विभागको भनाइ छ।
यो वर्ष काठमाडौँ उपत्यकामा चाहिँ पटोल प्याच गर्न लगभग 7.5 करोड रुपियाँ चाहिँ हामीले छुट्याएका थियौँ। तर बिमस्टेकको कारणले हामीले भदौमै काम गर्दाखेरि र हामीले पटक पटक प्याचिङ गर्दाखेरि लगभग 6.5 करोड रुपियाँको चाहिँ हामीले प्याच को काम चाहिँ गरिसकेका छौँ। 7.5 करोड हामीले वर्षभरिलाई छुट्याएका थियौँ, 6.5 करोडभन्दा बढी चाहिँ हामीले खर्च गरिसक्यौँ। हाम्रो समस्या के हो भने त्यो पहिलो चौमासीको निकासा पनि हुन सक्ने अवस्था छैन, किनकि निकासा भनेको त चौमासीको आधारमा हुन्छ, त्यसले गर्दाखेरि अप्ठ्यारो भएको हो।
सडकका खाल्डाखुल्डी पुर्न प्रधानमन्त्रीले नै पटक पटक निर्देशन दिएका छन्। तर आवश्यक बजेट व्यवस्थापन नगरी सडकलाई असुरक्षित बनाइराख्नु सरकारी निकायकै कमजोरी भएको पूर्वाधारविद बताउँछन्।
अब हाम्रो यो व्यवस्थापनको कमजोरी हो, किनभनेदेखि यो त यो वर्ष अब मनसुन पनि आउँछ, सडकहरू चाहिँ खाल्डाखुल्डी हुन्छन्, धेरै भत्किन्छ भन्ने कुरा त हामीलाई थाहा नै छ नि। किनभने मनसुन बिमस्टेक पछि फेरि मनसुनबाट पनि धेरै सडकहरू बिग्रेका छन्, यो मर्मत गर्नुपर्ने अवस्था छँदैछ। र अर्को कुरा त हाम्रो बेला बेलामा विभिन्न किसिमका प्राकृतिक विपत्ति पनि आइरहन्छन्, बाढी पहिरो लगायतका अरू पनि विपत्ति आउने हुनाले हामीले यी विपत्तिको लागि पनि केही बजेट त छुट्याउनै पर्छ। त्यसकारणले अब बिमस्टेकमा सकियो अथवा फलानु कारणले सकियो भनेर गर्नुपर्ने नियमित काम त हामीले कुनै पनि हालतमा गर्नै पर्छ नि।
राजधानीमा स्तरोन्नति गरिएका बाहेकका सडकको अवस्था खराब छ। साधारण कालोपत्रे गरेर तथा खाल्डाखुल्डी पुरेर मात्रै सडक सुरक्षित हुने देखिँदैन। तर जिम्मेवार निकायले भने कहिले बजेट त कहिले समन्वय अभाव देखाउँदै खाल्डा पुर्न आलटाल गरी राजधानीवासीको जीवनमाथि खेलवाड गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र शैलेन्द्र चौधरीका साथमा युवराज आचार्य, काठमाडौँ।